निकै नै दयालु, सहयोगी अनि कोमल हृदय भएका मीन राशिको लागि मक्सिर महिना कस्तो छ सुन्नुहोस् है त। यिनीहरूलाई परीक्षा प्रतिस्पर्धामा सफलताको योग बनेको छ के। प्रतिस्पर्धी अब कमजोर हुनेछन् यिनीहरूको अगाडि, प्रतिस्पर्धीमाथि विजयको योग बनेको छ। त्यस्तै अब हजुरहरूलाई अध्ययनमा सफलता मिल्नेछ, अध्यापनमा सफलता मिल्छ, पढाइमा सफलता मिल्नेछ विशेष गरी है त। अब स्कुल लेभलको भाइ बहिनीहरू, कलेज लेभलको साथीहरू सबैलाई पढाइमा सफलता मिल्नेछ, पढाइमा रुचि जानेछ। हुन त मनोरञ्जनमा समय व्यतीत हुने समय पनि छ, त्यसको बावजुद पढाइमा पनि रुचि जानेछ है त। त्यस्तै कन्टेन्ट क्रिएटरहरूलाई एकदम राम्रो समय छ कि अब हजुरको कन्टेन्टले राम्रो ठाउँ पाउनेछ है त। त्यस्तै पारिवारिक वातावरण अब शान्त बन्नेछ। यस अगाडि हल्ला थियो, झैझगडा थियो, मनमुटाव थियो भने अब शान्त बनेर जानेछ है त पारिवारिक वातावरण। गृहिणीहरूलाई पनि राम्रो छ, हजुरको मान प्रतिष्ठा बढ्ने अनि हजुरहरूलाई चाहिँ तारिफ हुने, हजुरको आत्म सन्तुष्टि मिल्ने, हजुरलाई खुसी मिल्ने समय छ गृहिणीहरूलाई। त्यस्तै पारिवारिक खर्चमा चाहिँ बढ्नेछ है त। पारिवारिक खर्च बढी हुने, पारिवारिक जस्तो यात्रामा खर्च हुने, पारिवारिक खर्च बढी हुने, हजुरको लत्ता कपडामा पनि अलिकति खर्च हुन सक्छ, खर्च कम गर्नु होला, पारिवारिक खर्च धेरै हुन सक्छ, मितव्ययिता अपनाउनु होला। हजुरहरूले औषधि खानुपर्ने समय पनि छ कि यो बेलामा, स्वास्थ्यमा समस्या भएर औषधि खानुपर्ने वा आफन्तको कसैको लागि हस्पिटल गइदिनु पर्ने, औषधि लिन जानुपर्ने यी कुराहरू छ। 6-12 भाव व्यक्ति भइदिएकाले चाहिँ अलिकति झैझमेला पनि आउन सक्छ, हजुरहरूलाई पेट सम्बन्धी समस्याले सताउने समय रहेको छ है त। त्यस्तै कामको प्रेसरले शरीरमा अलिकति इनर्जी घट्ने समय छ कि थकान बढी हुने, ठिक छ। मानसिक त हजुरको शान्ति हुन्छ, मन त खुसी हुन्छ, तर थकान, शरीरमा थकान बढ्ने त्यस्तो टाइपको छ। मनोरञ्जनमा समय फजुल व्यर्थ खर्च हुन सक्छ है त। मनोरञ्जनमा अब मोबाइल, युट्युबमा, मोबाइलमा टिकटक, युट्युब हेरेर मनोरञ्जनका कुराहरू हेरेर हजुरको समय खर्च हुन पनि सक्यो। कुनै रमाइलो कार्यक्रम गरेर समय फजुलमा खर्च हुन पनि सक्यो। वैदेशिक चाहिँ राम्रो छ, विदेशमा जो जो हुनुहुन्छ हजुरहरूलाई राम्रो छ, विदेश यात्राको तयारी जो जो गर्नुभएको छ हजुरहरूलाई राम्रो छ। त्यस्तै विदेशबाट सामान आयात निर्यात गरेर जो जसले बेच्ने गर्नुभएको छ हजुरहरूलाई राम्रो छ। वैवाहिक जीवनमा चाहिँ खटपट आउँछ, खटपट आउने फेरि मिलन हुने, खटपट आउने मिलन हुने भएर अन्तिममा चाहिँ मिलनमै टुङ्गिन्छ है त्यो महिना। तर खटपट र मिलन धेरै आउने भयो है त। त्यस्तै सन्तानलाई अलिकति बाधा हुने समय छ कि सन्तानलाई मनमा नैराश्यता छाउने सन्तानको, अनि सन्तान कुनै कुरामा असफल भएको हो कि भन्ने हुने यी कुरा छ। अनि प्रेम सम्बन्धमा चाहिँ हजुरको अलिकति खटपट खटपट छ, पञ्चम भाव त्यति शुभ छैन। कलाकारहरू खेलाडीहरूलाई झुटो आरोप आउन सक्छ है त, कलाकार खेलाडीलाई झुटो आरोप आउन सक्छ, यति कुरा ख्याल गर्नु। अनि जो जसले अरूलाई सिकाउनुहुन्छ, ज्ञान बाँड्नुहुन्छ नि, हजुरहरूलाई झुटो आरोप आउन सक्छ है त।